बोल्नु भनेको सूर्यको अगाडि बत्ती देखाउनु जस्तै हो। र उहाँले अघि भनिसक्नु भएको छ, एउटा औपचारिकताको सन्दर्भ मात्रै भन्ने कुरा छ, यो त्यही नै हो। र सर्वप्रथम म आज सम्मानित पुरस्कृत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक बधाई दिन्छु। र मलाई यहाँ संस्थाको तर्फबाट सालको आधारमा, योगदानको आधारमा दिएका क्रम अनुसार मैले केही संक्षिप्त टिपोट गरेको छु, त्यसलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्दछु। र सम्बोधन चाहिँ अघि हाम्रो बमबहादुर सरले सबैजनाको नाम लिनुभएको छ, त्यसैलाई मैले यथावत भन्छु। सर्वप्रथम म आज सम्मानित हुनुहुने प्राध्यापक डाक्टर चुडामणि बन्धुज्यूको बारेमा भन्छु। उहाँको जन्म पाल्पा चेर्तुङ, उहाँ प्राध्यापन क्षेत्रबाट परिचित र त्यति मात्रै नभएर प्राज्ञ परिषद सदस्य हुनुहुन्छ र उहाँले धेरै कृतिहरू रचना गर्नुभएको छ। त्यसमध्ये महाकवि देवकोटा 2018, नेपाली भाषाको उत्पत्ति 2025, भाषा विज्ञान 30, अनुसन्धान तथा प्रतिवेदन 2053 उहाँका निकै महत्त्वपूर्ण कृतिहरू हुन् र त्यसबाहेक अरू थुप्रै कृतिहरू पनि उहाँका प्रकाशित छन्। उहाँले विभिन्न सङ्घ संस्थामा रहेर विशिष्ट प्रकारको योगदान दिइसक्नु भएको छ र अझै पनि नेपाली भाषा र साहित्यले उहाँबाट धेरै अपेक्षा गरेको छ। र उहाँको महाकवि देवकोटा भन्ने एउटा विशाल ग्रन्थ मैले चाहिँ त्यो गुरुको रूपमा त्यो ग्रन्थलाई चाहिँ पाएको छु र देवकोटा सम्बन्धी असाध्यै महत्त्वपूर्ण कृतिको रूपमा त्यो रहेको छ। र अनुसन्धान प्रतिवेदन पनि यो अनुसन्धान गर्ने विद्यार्थीहरूका लागि, शोधार्थीहरूका लागि निकै महत्त्वपूर्ण ग्रन्थको रूपमा मैले पाएको छु। र उहाँले सम्पादन अनुवादको क्षेत्रमा पनि विशिष्ट योगदान गर्नुभएको छ। भाषा साहित्यमा उहाँको योगदान विशिष्ट प्रकारको छ र उहाँले विभिन्न पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई छ। त्यसपछि बैरागी काइँला, उहाँको जन्म 1996, उहाँको नाम तिल विक्रम नेम्बाङ, सारताप पाँचथर उहाँको जन्मस्थान। उहाँ पूर्व कुलपति हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको। उहाँका कृतिहरू बैरागी काइँलाका कविताहरू 2031, अन्धा मान्छेहरू र हात्ती 2068 कविता सङ्ग्रह र उहाँको स्नातकोत्तर तहमा उहाँका कविताहरू हामीले प्रयोगवादी कवि भनेर पढ्दाखेरि हामीलाई असाध्यै आचो आचो हुन्थ्यो। उहाँको त्यो कविताका अर्थ लगाउन नसकेर हामीले बल्ल बल्ल अर्थ लगाउँथ्यौँ। त्यस्तो किसिमको चाहिँ अनुभूति मलाई छ। र उहाँ सम्पादन अनुवादको क्षेत्रमा पनि उहाँको योगदान छ र विभिन्न पुरस्कार र सम्मानहरूबाट उहाँ सम्मानित हुनुहुन्छ। उहाँको मातेको मान्छेको भाषण मध्यरातको सडकसित भन्ने कविता असाध्यै मनपर्ने कविता पनि हो र उहाँलाई हार्दिक बधाई छ। मुकुन्द शरण उपाध्याय 1997 जन्म, हेम्जा कास्की, उहाँको क्षेत्र प्राध्यापन क्षेत्र हो। कृतिहरू निम्बार्क चरितम खण्डकाव्य, वरदान उपन्यास, प्राकृत पोखरा खण्डकाव्य, धरती र आकाश कविता सङ्ग्रह, शैल सरिता 2038 कविता सङ्ग्रह र उहाँको सम्पादन र अनुवादमा पनि उत्तिकै योगदान छ र उहाँका यो बाहेक अरू धेरै कृतिहरू पनि प्रकाशित भएका छन् र उहाँ विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित हुनुहुन्छ। र आज उहाँको अनुपस्थिति देखिएको छ, सायद उहाँ केही विशेष कारणले आउँदै हुनुहुन्छ कि अथवा के हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई छ। यसपछि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, उहाँको जन्म 1999, भानुनगर भन्सार तनहुँ, उहाँको क्षेत्र प्राध्यापन क्षेत्र र पूर्व उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली केन्द्रीय विभागको प्रमुख भएर उहाँले धेरै समय व्यतीत गर्नुभयो। र एक समय वासुदेव त्रिपाठी गुरुको कक्षा भनेपछि विद्यार्थीहरूका चाहिँ एकदमै कान ठाडा ठाडा हुन्थे। त्यो समयमा चाहिँ म पनि 54 साल 55 सालतिर होला स्नातकोत्तर तहको प्रथम वर्षमा उहाँले पढाएको त्यो अनुकरण सिद्धान्त भन्ने एउटा सिद्धान्त उहाँले पढाएको एउटा कक्षा वासुदेव त्रिपाठी सरको कक्षा त लिनै पर्छ, त्यो पनि पाश्चात्य समालोचनाको भनेर हामी यता त्रिचन्द्रमा पढ्ने विद्यार्थीहरू पनि त्यहाँ गएर लिएका थियौँ। र गुरुले चाहिँ दिनभरि अनुकरण सिद्धान्तको बारेमा पढाएको, दिनभरि उहाँको कक्षा त्यसरी जान्थ्यो लगातार रूपमा, त्यो मलाई स्मरण छ। र उहाँका कृतिहरू विचरण 2024 समालोचना, नेपाली कविताको सिंहावलोकन 2024, पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा, लेखनाथ पौड्यालको कवित्वको विश्लेषण, अर्धनारीश्वर काव्य, साहित्य सिद्धान्त शोध, सिर्जन विधि र जस्ता अनेक कृतिहरू उहाँका प्रकाशित छन् र सम्पादन र अनुवादमा पनि उहाँको विशिष्ट योगदान छ। उहाँले धेरै पुरस्कारहरू सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। सबैभन्दा ठुलो पुरस्कार त रूपमा मलाई लाग्छ। र उहाँको पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा कुनै समयमा चाहिँ सबै विद्यार्थीले एक एकवटा किनेर सिरानीमा राख्ने किताबको रूपमा पनि हामीले बुझेका छौँ। उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसपछि पुरुषोत्तम सिग्देलज्यू 1999 जन्म, उहाँको ताप्लेजुङ उहाँको क्षेत्र शिक्षण क्षेत्र हो। कृति सिग्देल वंशावली, भर्तीहरिका 3 शतक अनुवाद, विदुर नीति, शिशुपाल वध, आमा खण्डका महाकाव्य, आँखाका नानी, सुनाखरी, परिक्रमा जस्ता कृतिहरू उहाँका प्रकाशित छन् र उहाँले अनुवादको क्षेत्रमा पनि विशिष्ट योगदान दिनुभएको छ। उहाँ पनि धेरै पुरस्कार र सम्मानबाट पुरस्कृत र सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ मेरो लागि आज मात्रै परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई छ। मुक्तिनाथ शर्मा न्यौपाने 1996 जन्म, उहाँको दुराडाँडा लमजुङ र उहाँ निजामती क्षेत्रबाट अगाडि बढ्नुभएको र एउटा विशिष्ट योगदान दिनुभएको व्यक्तित्वको रूपमा उहाँलाई चिनिन्छ। उहाँका कृतिहरू प्रशासनिक कृतिहरू केही रहेका छन् सुरुमा भने पछि विद्रोह खण्डकाव्य, काठमाडौँदेखि लन्डनसम्म यात्रा काव्य, यात्रा साहित्य, कविता, बालकाव्य, बालकथा, नियात्रा, पुस्तक समीक्षाहरू उहाँका धेरै प्रकाशित भइसकेका पनि छन् र सम्पादन र अनुवादको क्षेत्रमा पनि उहाँले विशिष्ट योगदान दिनुभएको छ। उहाँ विभिन्न पुरस्कार र सम्मानबाट पुरस्कृत भइसक्नु भएको छ। उहाँको बाल साहित्यमा पनि विशिष्ट योगदान छ। उहाँलाई पनि हार्दिक बधाई छ। त्यसपछि सप्तर्षि मध्ये सातौं ऋषिका रूपमा हरिविक्रम केसीको जन्म 1996 जन्म, उहाँको चोभार काठमाडौँमा। स्वास्थ्य र पर्यटन क्षेत्रमा उहाँको विशिष्ट योगदान छ र सँगै पछिल्लो चरणमा उहाँले साहित्यिक क्षेत्रमा पनि विशिष्ट योगदान दिनुभएको छ। उहाँको 12 सालदेखि कविताहरू लेख्न थाले पनि 2073 सालमा भावनाका भुल्काहरू भन्ने कविता सङ्ग्रह प्रकाशित भएको छ र उहाँका फुटकर लेख रचना कविताहरू प्रशस्त प्रकाशित भएका छन्। उहाँले पर्यटन क्षेत्रमा विशेष योगदान दिनुभएको छ र उहाँ विभिन्न सम्मान पुरस्कारबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई छ। त्यसपछि भानुमती पुरस्कार सम्मानबाट सम्मानित व्यक्तित्व विजयध्वज थापा हुनुहुन्छ। उहाँको जन्म बालुवाटार काठमाडौँमा हो र उहाँ प्रशासनिक क्षेत्रमा विशिष्ट योगदान दिएर अवकाश प्राप्त व्यक्तित्वका रूपमा हुनुहुन्छ। तर उहाँ साहित्यिक रूपमा चाहिँ कहिले पनि अवकाश प्राप्त हुनुभएको छैन। अहिलेसम्म उहाँलाई चाहिँ निरन्तर रूपमा योगदान दिइराख्नु भएको छ। उहाँका कृतिहरू मुक्त कविता, गीत, नियात्रा विधाका अनेक विधाका कृतिहरू प्रकाशित छन्। उहाँको कर्णालीको कुनोदेखि मानसरोवरसम्म, घुम्दा घुम्दै अद्भुत गुफा जस्ता महत्त्वपूर्ण र उत्कृष्ट कृतिहरू प्रकाशित छन् र चर्चित पनि छन्। र उहाँ एउटा चाहिँ अर्को काम उहाँले आज भानुमती पुरस्कार पाउनुको कारण मैले यसो बुझ्दाखेरि उहाँ लीलाध्वज थापा साहित्य प्रतिष्ठानको अध्यक्षका हैसियतले र त्यो संस्था खोलिसकेपछि र आफ्नै पारिवारिक खर्चबाट कसैसँग चाहिँ त्यो आर्थिक सहयोग नलिकन उहाँले चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न योगदान दिएका व्यक्तिहरूदेखि लिएर भर्खरै नयाँ आउँदै गरेका साहित्यिक प्रतिभाहरूलाई पनि उहाँले सम्मान गर्ने, पुरस्कृत गर्ने काम गरिराख्नु भएको छ र उहाँ विभिन्न पुरस्कार सम्मानबाट सम्मानित हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई छ। त्यसपछि नेहा पोखरेल मिश्री प्रतिभा स्मृति पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। आज उहाँ ललितपुर जिल्लामा बसोबास गर्नुहुन्छ। उहाँ नेपाल स्नेही काख संस्थामा रहेर सडकमा रहेका मानिसहरूलाई उद्धार गर्ने कार्यमा निरन्तर लागिराख्नु भएको छ। 96 जना व्यक्तिहरू हालसम्म उहाँको संस्थामा आश्रित छन् र 1270 जनाभन्दा बढी सन्चो भएर घर परिवारमा पुनर्मिलन भएर बसेको भन्ने विवरण आएको छ। उहाँलाई मैले आज उहाँसँग आज म परिचित हुँदैछु। उहाँलाई हार्दिक बधाई छ। त्यसपछि विनिता अर्याल काठमाडौँ र उहाँको हाम्रो बाल संरक्षण धरोहर नेपाल भन्ने संस्था रहेको छ। संस्थामा रहेर उहाँले विभिन्न किसिमको योगदान दिनुभएको छ र खास गरेर सडक बालबालिकामा केन्द्रित सेवा गरिराख्नु भएको छ। उहाँ विभिन्न सुविधा दिएर ती व्यक्तिहरूलाई सेवा प्रदान गर्नुभएको छ। त्यहाँ विभिन्न खालका खेलकुददेखि लिएर सबै सुविधाहरू उपलब्ध गराउनु भएको छ। मानव सेवाको उदाहरणीय कार्यका लागि उहाँलाई हार्दिक बधाई छ र आज सम्मानित हुनुभएकोमा पनि बधाई दिन्छु। र अन्तिममा आज भानु जयन्तीको अवसरमा भानु भक्तलाई पनि सम्झने दिन पनि हो। यदि यो यस्तो राम्रो कार्य गर्नुभएकोमा र खास गरेर विशिष्ट व्यक्तित्वहरू सम्मानित हुनुभएको अवसरमा भानुभक्तलाई पनि म एउटा श्लोक वाचन गरेर सम्झन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। भानुभक्त आचार्यले लेखेको रामायणको एउटा सन्दर्भ छ। राम वनवास जाने बेलामा आमाले चाहिँ केही खानेकुरा खाएर जाऊ न बाबु, भोक लाग्छ तिमीलाई भनेर त्यहाँ आमाले भन्नुहुन्छ र रामले के भन्नुहुन्छ भन्दा योभन्दा ठुलो आत्मव्यवस्थापन, योभन्दा ठुलो त्याग अहिलेका प्रशासनमा बसेकाहरू, देश चलाउनेहरू, साहित्यिक क्षेत्रमा लागेर अगाडि बढ्दै गरेकाहरू हामीहरू सबैलाई पनि काम लाग्ने श्लोक छ यो। रामले कसरी आफ्नो कुरालाई स्वीकार, आफूमा आएको कुरालाई कसरी स्वीकार गर्नुहुन्छ भन्ने कुरा छ त्यहाँ। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा पक्ष जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। यति भन्दै र फेरि पनि सम्पूर्ण प्रतिभाहरूलाई, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।